मध्य, सुलोचन।
सुलोचन।
27वटा नक्षत्रलाई हो अन्ध, मन्द, मध्य, सुलोचन गरी भाग गरिएको छ, विभाजन गरेको छ।
अन्ध मन्द
अब अन्ध संज्ञक नक्षत्र कुन कुन हुन् त भन्दाखेरि अन्धाक्षम वसु पुष्य धात्री जलभ द्विसार्यमान्त्याभिधम।
बस
यति हेर्नुहोस्। वसु भनेको
बस
बस
हिजो पढ्यो नि, नक्षत्रको मालिक कण्ठ आयो कि आएन?
रोहिणी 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 रोहिणी।
बस।
कण्ठ त आएन।
वसुतोय पादचरणा, वसु तोयप अजचरण हेरो बोध्ने पुषा धनिष्ठा शतभिषा, धनिष्ठाबाट सुरु भयो नि। वसु भनेको धनिष्ठा, पुष्य भनेको तिष्य, धाता भनेको
पुष्य।
रोहिणी
दाता।
नासत्यान्तक पण्डित धात्री धाता।
धाती धाता।
दात्री दाता।
कण्ठ छ भने यहाँ खुल्छ, कण्ठ छैन भने फेरि उयो ताल बुझ्यो नि।
रोहिणी
बसु।
धाता भनेको रोहिणी, ब्रह्मा रोहिणीको नक्षत्र।
रोहिणी।
यहाँ अब उसको मालिकबाट त्यो नक्षत्र लिइन्छ किन हो धाता।
पशु पुष्य।
अनि जलभ, जल
जल।
पूर्वाषाढा।
पूर्वाषाढा हो।
विशाखा।
अनि द्विष
जल।
उत्तरसाडा शेखा।
विशाखा, आर्य अर्यमा
विशाखा।
उत्तर
अरे।
उत्तरा फाल्गुनी, अन्त्य रेवती।
फाल्गुनी। अन्त्य रेवती।
यी नक्षत्रहरूलाई अन्धसंज्ञक नक्षत्र भनेर भनिन्छ।
अन्त
परीक्षामा अन्धसंज्ञक नक्षत्राणी कानी भन्यो भने यो 11 लेखिदिनुहोस्।
यही लेख्न पर्यो।
एकमा एक नम्बर, दुईमा कति नम्बरमा आउँछ त्यति नम्बर आयो। अन्धाक्षम वसु पुष्य धात्री जलभ द्विसार्यमान्त्याभिधम। ठिक छ, क्लियर छ?
ठिक छ।
मन्दाक्षम रवि विश्व मैत्र जलपा श्लेषा स्विचान्द्रम भवे।
भवे।
हेर्नुहोस्, अब मन्द संज्ञक नक्षत्र के के हुन् भन्दाखेरि रवि,
मृगशिरा।
रवि भने कुन नक्षत्र हो?
मृगशिरा।
छैन।
रवि।
मृगशिरा।
रविमा रविकै नाम छ नि त,
हस्त।
छैन?
हस्त।
नासत्यान्तक पण्डित धात्री ससुर दुरादित्य र ऋक्षेसा पितृ भगो यम रवि
हस्त हस्त
यम रवि।
हस्ता
हस्ता।
हस्ता।
हस्त होइन, हस्त।
हो कि नि?
हो।
रवि भनेको हस्त नक्षत्र, अनि विश्व भनेको
उत्तरषाढा।
विश्व।
उत्तर साडा हो।
मैत्र भनेको अनुराधा, जलप भनेको
मैत्र।
जल भनेको
जल भनेको
अघि नै आयो।
उत्तर साडै होला के अरे जलको।
जल अघि नै आयो।
आउँदैछ।
पानीको।
जलप भनेको कुन हो?
जल पूर्वाषाढा।
सतभिषा होइन।
पूर्वाषाढा।
जलको।
तोय पाद चरण हेर्नु।
जल भनेको पूर्वाषाढा।
तोयप उता आएको थिएन, जलप शतभिषा।
तोय
सतविषा भने।
अनि अश्लेषा भनेको अश्लेषा भयो।
सतविषा।
अश्वी भनेको
वरण भनेको
अश्विनी कुमार भरणी।
अश्विनी कुमार।
ए ना।
नासत्य हो।
वरुण।
अश्वी भनेको यो अश्विनी नै आयो।
अश्विनी अश्विनी त्यही।
अनि चान्द्र चन्द्रमा
मृग।
मृगशिरा।
चन्द्रमा त मृगशिरा।
यी नक्षत्रहरू चाहिँ मन्द संज्ञक नक्षत्र हुन्।
तानी
ठिक छ।
हजुर।
अब अर्को मध्य संज्ञक, मध्याक्षम शिव पित्र जैक चरण त्वाष्टैन्द्र विध्यन्तकम।
शिव।
हेर्नुहोस्, शिव भनेको
शिव भनेको आर्द्रा।
शिव।
आर्द्रा हो, अनि पितृ भनेको
र।
मघा।
मघा, अजचरण भनेको
मघा। अज।
पूर्व
आठ।
अनि त्वष्टा भनेको
पूर्वभाद्रपदा। त्वष्टा।
ज्येष्ठ हो, ज्येष्ठ।
त्वष्टा भनेको
त्वष्टा।
त्वष्टा समीर प्रमात भनेर आएको थियो।
त्वष्टा।
चित्रा होला।
चित्रा।
चित्रा।
हेरेर भन जानेर।
चित्रा।
हेरेर
अनि ऐन्द्र, ऐन्द्र इन्द्र भनेको ज्येष्ठा, विधि भनेको अभिजित मुहूर्त, अन्तक अन्त भनेको
चा। अभिजित।
अन्त भरणी।
भरणी, नासत्यान्तक
मरणी।
एम।
भरणी। यी नक्षत्र के हुन्?
तारा सुनिन्छ तर
मध्य
मध्य संज्ञक।
लाग्दैन।
भने सुलोचन संज्ञक नक्षत्र स्वक्षम स्वात्यतिथि स्रवो दहनथा
मध्या।
स्वाति।
हेरबुध्ने रक्षु भगम। सुअक्ष स्वक्ष सुलोचन हैन, स्वाति भएको अदिति पुनर्वसु,
स्वाति हो।
पुनर्वसु अदिति।
अनि श्रव श्रवण दहन अग्नि, अग्नि कुनको?
श्रव दहन दहन अग्नि।
कृतिका।
कृत्तिका। अनि अहिर्बुध्न्य
अहिर।
रक्ष राक्षस निऋति मूल, भग भनेको पूर्वा फाल्गुनी।
मूल।
यी नक्षत्रलाई भनिन्छ
भग भनेको फाल्गुनी।
सुलोचन।
सुलोचन।
सुलोचन। न
अब यो किन पढ्नु पर्यो त हामीले भन्दाखेरि तपाईँले राखेको चिज तपाईँ झुक्किनुभयो अथवा कसैले चोरी गर्यो भने भेटेला कि नभेटेला
हो।
भन्दा विनष्टार्थस्य लाभोन्धे शीघ्रं मन्दे प्रयत्नतः स्याद्दूरे श्रवणं मध्ये श्रुत्याप्ति न सुलोचने। यदि अन्ध संज्ञक नक्षत्रमा तपाईँको चिज हराएको छ भने शीघ्रं प्राप्यते,
भेटिन्छ। छिटो
छिटो।
छिटै भेटिन्छ।
हो।
अन्ध कुन अन्ध मन्द मध्य सुलोचन भयो होइन? हो, तपाईँको अन्धसंज्ञक नक्षत्रमा अथवा कहिले हरायो हरायो, तर तपाईँले थाहा चाहिँ अन्धसंज्ञक नक्षत्र थाहा पाउनुभयो भने कतै परेको छ, भेटिन्छ।
थाहा पाएँ। हो।
ठिक छ?
ठिक छ।
अब नत्र त हराएको समय कसलाई थाहा हुन्छ र?
हो।
जुन बेला गएर हेर्दाखेरि थाहा हुन्छ, 6-8 महिनापछि थाहा हुन्छ
त्यही त थाहा पाएको ऊ
होइन?
जुन दिन हरायो त्यो दिनको नक्षत्र हेर्नुपर्छ
चाहिँ
थाहा पाए चाहिँ कुन बेला थाहा पाइयो भन्ने कुरो हो।
त्यो टाइमको।
अब तपाईँको चाहिँ मन्द संज्ञक नक्षत्रमा चाहिँ हराएको छ भने अलि प्रयास गर्नुपर्छ, त्यति सजिलै भेटिँदैन।
अन्त
प्रयत्नात् लाभो।
ए प्रयत्नतः, प्रयत्न गर्ने पछि मात्रै आउँछ। अब तपाईँको मध्यलोचनमा चाहिँ हराएको छ भने त्यो हरायो, हराएको सामान बिर्सियो, अनि धेरै पछि फलाने ल्याएको छ, त्यो बेला आश सास सबै मरिसकेपछि थाहा पाइयो कि
श्रुत्याप्ति सुनिन्छ मात्र। श्रुत्याप्ति भनेको सुनिन्छ मात्र।
श्रुति एव भवति न तु प्राप्ति। अब म चाहिँ सुलोचन संज्ञकमा हराएको छ भने न श्रूयते न प्राप्यते, न सुनिन्छ न पाइन्छ।
न भवति न सुलोचने न लाभते न भेटिन्छ।
ठिक छ?
ठिक छ।
तपाईँको मानव सुलोचनमा तपाईँले आफ्नै घरमै प्रयोग गर्ने चिज कतै राख्नु भएको छ भने त्यो कता के हो त्यो थाहा नै पाएन।
कसले ल
अब कहिलेकाहीँ के हुन्छ भनौँ, बिहेको सिजनतिर आफ्ना गरगहनाहरू कतै सिक्री औँठीहरू कतै राखेका हुन्छ नि त होइन? अब चाहिँ तपाईँको माघ फागुनको लगनमा कतै गएर लारा राखे, अब असारको अन्त्य लगन जानुपर्ने बेला ओहो साँच्ची त फलानाको बिहे छ जानु पर्यो, खोजी गर्दाखेरि राखेको ठाउँमा छैन, छैन।
त्यही सुलोचनमा पर्यो होला।
अब कहिले हराएको उसलाई पनि थाहा छैन। त्यस पछाडि स्वाँ र फुवा यत्रो तोला कति पुगेको छ अहिले, 1.5 लाख लागिसक्यो होला होइन? हो, यस्तोको ओहो भनेर उसलाई रातभरि निद्रा नै परेन।
पुग्न पुग्न
अब यसो फोन गरौँ, गुरुलाई फोन गरौँ, रातको 12-1 बजिरहेको छ, उसले सुत्नै सकेको छैन होइन? अनि भोलिपल्ट बिहानै झिसमिसीमा उठेर गर्दाखेरि चाहिँ अनि अब उसले थाहा पाएको कहिले?
हिजो
हिजो बेलुका। हिजो बेलुकाको नक्षत्र के छ?
हिजो बेलुका
त्यही हेर्नु पऱ्यो।
श्रवण।
के छ अब? अन्ध मन्द मध्य सुलोचन के छ होइन?
हो।
अब तपाईँको चाहिँ अन्धलोचनमा छ भने ए तपाईँको त्यही राखेको ठाउँमा छ हेर्नु न भन्यो, तर भेट्दैन उसले, भेट्दैन।
अँ।
तपाईँले जहाँ राखे त्यही छ भन्यो।
हो।
यो भएकै घटना हो के, तपाईँले जेमा राखे त्यही छ भन्यो। भएछ के भने एकजनाको चाहिँ त्यो सुनको औँठी।